नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म। भर्खरै हाम्रो यो फागुन 21 गतेको यो निर्वाचन प्रतिनिधि सभा चयनको सम्पन्न भइसकेको छ र यो प्रतिनिधि सभाको समानुपातिक तर्फको केही बाँकी रहे तापनि हाम्रो यो प्रत्यक्ष तर्फको चाहिँ मतगणना सकिएसँगै यसका रिजल्टहरू पनि आइसकेको छ र एउटा छुट्टै किसिमको एउटा लहर हामी देख्न पायौँ। यसमा पक्कै पनि धेरै मानिसहरूले यसलाई एउटा एकदमै आशाको दृष्टिले हेर्नुभएको छ र यो एउटा एकदमै छोटो समयमा राम्रो खालको एउटा चाहिँ नतिजा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले हाता पारेको छ। यति बेला अलि धेरै सिट लिएको छ। यहाँहरूले इन्टरनेट तर्फ जताततै सर्पष्ट देख्न पाउनुहुन्छ। यो डाटा मैले यहाँहरूलाई भनिराख्नु पर्ने मैले जरुरत ठान्दैन। अब पार्टीले लगभग आफ्नो चाहिँ बहुमतको सरकार बनाउने पक्कापक्की भएसँगै अब धेरै जसो कुराहरूमा उसको चाहिँ एउटा स्वविवेकले गर्ने विभिन्न चाहिँ नीति, त्यसै गरी जति पनि यहाँ चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय खालका विषयवस्तु छन् त्यो चाहिँ अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा चाहिँ अहिले त्यो एउटा ताला चाबी परेको छ। यसमा हामी यो पार्टी त्यो पार्टी नभनिकन सबैले जसले जितेको भए तापनि यो देशमा गएर एउटा राम्रो नीति बनाउने, विकास गर्ने र यो चाहिँ जुन देशमा हाम्रो एउटा ऋण छ हैन, यो ऋणलाई चाहिँ कम गर्ने, त्यसै गरी युवाहरू पलायन छन्, यो युवा पलायनलाई रोक्ने, त्यसै गरी रोजगारी सिर्जना गर्ने, उद्योग कल कारखानाहरूको विकास गर्ने सम्भावनाहरू के के छन् त यहाँ, यी सम्भावनाहरूको पनि हामीले चाहिँ खोजी गर्ने, विज्ञहरूको टोली सञ्चालन गर्नेदेखि लिएर धेरै कामहरू नेपालमा गरेर नेपाललाई आत्मनिर्भर बनाउनको लागि यो पार्टीले अथवा सरकारमा जति पनि जानुहुन्छ त्यो सरकारी चाहिँ पक्षतर्फकाले सरकारी कोले र प्रतिपक्षी दलले पनि त्यसलाई चाहिँ एउटा चाहिँ राम्रो प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेर सचेत गराउने गरेर यसरी सरकार चलाएको राम्रो। म एकपटक बधाई पनि दिन चाहन्छु, जसले सरकार बनाए पनि राम्रो बनोस्। र अहिले अलिकति रासोपाको सिट अगाडि आएसँगै बालेन शाहको चाहिँ अलिकति बढी चर्चा छ, किनकि रासोपाले बालेन शाहलाई नै अगाडि सारेर एकदम राम्रो मत लिएको भनेर धेरै सञ्चार माध्यममा चाहिँ आएको छ। यद्यपि रवि लामिछाने पार्टी सभापति पनि लाई पनि धेरैले माया गर्नुहुन्छ। त्यस कारणले अब जे जसरी भए पनि उहाँहरूको अहिले सिट बहुमत राम्रो आएको छ र उसले पहिला नै बालेन शाहलाई प्रधानमन्त्री गराउने भनेर चाहिँ अघि सारेसँगै जनताले धेरै आशाहरू पनि राखेका छन्। र बालेन शाहले एकपटक चाहिँ आफ्नो मेयर, काठमाडौँ महानगरपालिकाको मेयरको काम गरेर काठमाडौँभित्र एउटा निकै उदाहरणीय कामहरू पनि गर्नुभएको छ। त्यस कारणले अब हामी पनि धेरै ठुला अपेक्षा राख्न पाउनुपर्छ, किनकि उहाँले राम्रो काम गर्नुभएको मान्छेले अलिक छिटै राम्रो राम्रो काम गर्नुहोला भन्ने हामी आशा गर्छौँ। र मैले आज यो विषय मेन उठाउन खोजेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना अर्का नेता जुन राम्रो चाहिँ अर्थ सम्बन्धी जानकारी हासिल गर्नुभएका, डक्टरेट गर्नुभएका भनेर धेरै चर्चामा आउनुभएको छ उहाँ, र अब सायद अर्थमन्त्री पनि बन्न सक्नुहुन्छ उहाँ भन्ने सम्भावना छ। किनकि रवि लामिछानेले पहिल्यै चुनावी माहौल सुरु हुँदाखेरि नै अबको बजेट चाहिँ लेख्न सुरु गर्दा हुन्छ हजुरले भनेर चाहिँ एक खालको पूर्व चाहिँ एउटा सन्देश दिनुभएको थियो उहाँलाई। र त्यसैसँगै मैले कुरा गर्दैछु, यहाँहरूले पनि पक्कै पनि ठम्याइसक्नु भएको होला, डाक्टर स्वर्णिम वाग्ले। र स्वर्णिम वाग्ले उपचुनावमा तनहुँबाट पनि यहाँले पहिला नै हासिल गरिसक्नु भएको थियो जित र एकपटक मेम्बर अफ पार्लियामेन्ट पनि बनिसक्नु भएको छ। भनेपछि अहिले फेरि पनि तपाईँलाई जनताले एकदमै विश्वास गरेर, माया गरेर भोट दिएर जिताएर अगाडि पठाइसक्नु भएको छ। अब यहाँले एउटा कुरा चाहिँ के गर्नुभयो भन्दा, यो चाहिँ अलिकति पक्कै यहाँले बोलेर नै आयो होला सोसियल मिडियातिर, त्यो कुरा भनेको यो सवारी साधनको खरिदमा 300% जो कर लगाउँछ सरकारले, 280 300% जो छ त्यो चाहिँ मैले हटाउँछु भनेर यहाँले एउटा चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ। यसमा चाहिँ के छ भने हामी सरकार बनाउने भनेर अब नेताहरू पठाइसकेपछि अब पालो हामीले शुभकामना मात्रै दिएर बस्ने पालो हाम्रो सकियो। हामीले मत दिएर पनि पठायौँ, त्यो काम पनि सकियो। अब हामीले नेताहरूलाई, अगाडि नीति नियम बनाउनेहरूलाई चाहिँ हामीले सचेत गराउने समय आइसकेको छ। जति पनि हाम्रो आम नागरिक हुनुहुन्छ, बुद्धिजीवी वर्ग हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, विभिन्न चाहिँ ठाउँमा चाहिँ एउटा कार्यक्रमहरू चलाउने अभियन्ता हुनुहुन्छ, सबैको काम अब भनेको सरकारले सचेतना दिने, पत्रकारहरूको यहाँ विशेष काम रहन्छ, किनकि पत्रकारहरूले फेरि उहाँहरूको आधिकारिक रूपमा रिपोर्टिङ गर्ने, सत्य तथ्यलाई बाहिर ल्याउने उहाँहरूको एउटा चाहिँ राइट्स पाउनु भएको हुन्छ। त्यस कारणले पत्रकारज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि राज्यले गर्ने अब हरेक कुराहरू, नेताले बोल्ने कुराहरूलाई लिएर त्यसपछि विशेष गरी ख्याल गर्नुहोला। यसमा मलाई के लाग्यो भने यो चाहिँ अलिकति मलाई ठिक लागेन। किन ठिक लागेन भने अब कति मानेमा कसैलाई ठिक लाग्न सक्छ। मेरो विचारमा यदि हामी सरकारी यो गाडीको खरिदलाई चाहिँ हामीले सस्तो गऱ्यो भने नेपालका नागरिकले, धेरै जसो नागरिकहरूले गाडी चढ्छन्। एक हिसाबले हेर्दाखेरि हामीलाई एकदम यो राम्रो गर्यो कि सरकारले, सबैले गाडी चढ्न पाउने, सस्तोमा चढ्न पाउने भन्ने लाग्छ। तर यसरी हाम्रो अर्थतन्त्र एकदम डामाडोल हुन्छ। कसरी हुन्छ भन्दा गाडीहरू नेपालमा बन्दैनन्, बाहिरबाट आउने हुन्। बाहिरबाट आइसकेपछि आयात गर्ने बित्तिकै हाम्रो चाहे सरकारलाई ट्याक्स तिरेर जाओस् या नतिरिकन जाओस्, पैसा चाहिँ हामी नेपालबाट बाहिर गइहाल्छ, फर्स्ट टाइम। सेकेन्ड कुरा चाहिँ पेट्रोलियम गाडीहरू जुन छन्, पेट्रोलियम गाडीहरूको इन्धन चाहिँ नेपालमा छैन। त्यस कारणले त्यो इन्धनहरू पनि बाहिरबाटै आउने हो। बाहिरबाट आउने इन्धनहरू चाहिँ फेरि त्यसको लागि पनि हामीले के गर्नुपर्छ त, फेरि पैसा तिर्नुपर्ने हुन्छ इन्धन खरिद्नको लागि। र इन्धनको खपत बढी भयो भने अब आयात पनि धेरै गर्नुपर्ने भयो हामीले त्यो इन्धनको पनि। किनकि जस्तै यहाँ कस्तो हुन्छ भन्दा एकपटक गाडी किन्नलाई त्यति महँगो लाग्दैन कि, तर पटक पटक इन्धन हाल्नको लागि यस्तो एकदमै धेरै पैसा गएको हुन्छ जुन हामीले गणना गरिरहेका हुँदैनौँ। जस्तै एउटा सिम किन्नलाई कुनै सिम फ्रीमा पाइन्छ, कुनै सिम चाहिँ 100 रुपियाँमा पाइन्छ, अन्डर 100मै पाइन्छ भने त्यो सिम किन्नलाई त्यति महँगो परेन। जब सिम हामीले मोबाइलमा राख्छौँ, पटक पटक रिचार्ज गर्नुपर्ने हुन्छ, डाटा डाल्नुपर्ने हुन्छ त्यसमा, त्यसै गरी भोइस प्याक राख्नुपर्ने हुन्छ, रिचार्ज राख्नुपर्ने हुन्छ। त्यस्तै गरी गाडीलाई ल्याइसकेपछि पनि सर्भिस गर्ने सम्पूर्ण पार्ट पूर्जादेखि लिएर त्यसका चाहिँ मोबिल सर्भिसहरूदेखि लिएर इन्जिन ओइलहरू जति पनि हुन्छन्, त्यसै गरी पेट्रोलियम जो पेट्रोल लाग्छ, डिजेल लाग्छ, ती सबै कुराहरू फेरि हामीले बाहिरबाट लिनुपर्ने छ। अब सस्तो भएको कारणले जनताले बढी मात्रामा चलाउँछ त्यसलाई। र अर्को चाहिँ के हुन्छ भने जति हामीले त्यसलाई प्रयोग गर्छौँ उति नै बाहिरबाट फेरि त्यसको डिमान्ड हुने हो र त्यसरी पनि सरकारलाई घाटा नै लाग्छ। नेपाल सरकारलाई घाटा लाग्नु भनेको हामी सबैलाई घाटा लाग्नु हो। त्यस कारणले हामीले के गर्न सक्छौँ भन्दा ठिक छ, हामीले इन्धनबाट चल्ने गाडी ल्याउँ या हामीले बिजुलीबाट चल्ने गाडी ल्याउँ, आखिर हाम्रो पैसा त जान्छ नै। हामीले के गर्न सक्छौँ भने हाम्रो देशभित्रै उत्पादन भएको त बिजुली छ, त्यो बिजुलीको सदुपयोग गर्नलाई हामीले जो छ इभी गाडीहरू छन्, इभी गाडीको खरिदमा हामीले सहुलियत गरौँ र नेपालमा चाहिँ इभी गाडीहरूको अलिकति चाहिँ राम्रो तरिकाले सहरमा, गाउँमा हेभी रोडहरूमा चाहिँ फोर विलर चाहिने, अलिकति मोटर राम्रो चाहिने भएकोले त्यतातिर ठिक छ नजाउँ, तर सहरमा बस्ने अधिकांश गाडीहरूमा चाहिँ हामीले विभिन्न सिटीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भने यो चाहिँ पेट्रोलियम पदार्थबाट चल्ने गाडी रहित खालको बनाउने घोषणा गरिदिने, त्यहाँ चाहिँ इभी गाडीहरू मात्रै चल्न मिल्ने, साइकल चलाउन मिल्ने, इभी चाहिँ स्कुटी चलाउन मिल्ने, होइन, ई स्कुटी, त्यसपछि ई रिक्सा चलाउन मिल्ने, ई साइकल चलाउन मिल्ने, होइन, इलेक्ट्रिकल भेहिकल चलाउन मिल्ने गराउन चाहिँ हामीले सक्छौँ। त्यसरी हाम्रो मात्रै देशको विकास हुन्छ। हामीसँग एउटा गाडी किन्दाखेरि एकपटक चाहिँ वान टाइम पर्चेसको चाहिँ शुल्क लागे पनि हामी पटक पटक त्यसलाई चाहिँ पैसा तिरिराख्नु पर्दैन। यो कुरा ख्याल गर्नुहोला। यो चाहिँ के अरे यो इन्धनबाट चल्ने गाडीलाई हामीले कर घटाइराख्नु जरुरी छैन, हामीले इभीको लागि अलिकति सहुलियत गर्नुहोला। यो सन्देशसहित अब बन्ने सरकारले एकदम राम्रो काम गरोस्। हाम्रो चाहिँ एकदमै धेरै यति बेला प्राइभेट सेक्टरको कुरा नगरौँ यहाँनिर। प्राइभेट सेक्टर भनेको चाहिँ सबैको आफ्नो आफ्नो तरिकाले चलाइरहेको हुन्छन्। सबैको नजरमा पर्ने भनेको सरकारी गभर्मेन्ट सेक्टर हो। गभर्मेन्ट सेक्टरमा चाहिँ धेरैजसो जो सेवा क्षेत्रमा लाग्नुभएको छ उहाँहरूले चाहिँ यो निजामतीतर्फको भन्दा यो शिक्षकहरू चाहिँ एकदम धेरै मारमा हुनुहुन्छ। शिक्षकहरूलाई एकदम गतिलो चाहिँ नीति ल्याइयोस्, सरुवाको कुरा हो, नियुक्तिको कुरा हो, प्रधानाध्यापक छनौटको कुरा होदेखि लिएर बढुवाको कुरा होस्, होइन, सबै कुराको दरबन्दी मिलानका कुरा होस्, हरेक कुराहरूमा यहाँ चाहिँ एकदम राजनीति चल्ने, त्यसपछि पहुँच चल्ने, पैसा चल्ने कारणले धेरैजनाहरू एकदम चाहिँ निराश हुनु परेको छ। चाहिँ यो शिक्षक पेसाबाटै चाहिँ धेरै मानिसहरू चाहिँ ड्रप आउट हुने, अन्य निजामतीतिर लाग्ने, विदेशतिर लाग्ने गरिराख्नु भएको छ। यो निराशाजनक नहोस्। शिक्षक पेसा भनेको एउटा निष्ठाको पेसा हो र यो निष्ठाको पेसालाई सधैँभरि एउटा लाइफको चाहिँ सिक्योर होस्। मान्छेले शिक्षक बनिसकेपछि अब फेरि साथमा विभिन्न कुराहरूतिर चाहिँ उसले ध्यान दिन नपरोस्, पैसाको लागि उसलाई समस्या नहोस्, उसको जीवनको रक्षा होस्, एउटा बिमा राम्रो खालको चाहिँ बिमा योजना लागू गरियोस्, त्यसपछि पेन्सनको कुराहरू छन् त्यसमा पनि राम्रो तरिकाले होस्, अनि त्यसपछि विभिन्न सेवा सुविधाहरू छन् त्यसमा पनि अलिकति थोरै यो चाहिँ स्यालेरीमा पनि अलिकति इन्क्रिज हुनपर्ने म देख्छु। यहाँ निजामतीको एउटा सानो खरिदार लेभलको लाई पनि एउटा मावि लेभलको, निमावि लेभलको, प्रावि लेभलको साथीहरूले चाहिँ अन्डरमा रहेर काम गर्नुपर्ने छ। यो वातावरणलाई नीतिगत रूपमै चाहिँ यसलाई चाहिँ अन्त्य गर्नु सफल होस् यो सरकार। त्यसै गरी पहिलेको भन्दा अहिले विभिन्न जेनजी शहीदहरू हुनुभएको छ, उहाँको रगत बगेर बनेको सरकारले एकदमै राम्रो काम गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। भिडियो अलिकति लामो भयो। मेरो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। यो च्यानल लगायतका यो चाहिँ विभिन्न युट्युब प्लेटफर्ममा सब्सक्राइब गर्नुहोला। फेसबुक प्रोफाइलमा चाहिँ लाइक अथवा फलो गर्नुहोला, टिकटकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु र सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।